भुन्टीले भूपेन्द्रलाई आफ्नो पेटमा भूपेन्द्रको गर्भ रहेको कुरो बताएपछि भूपेन्द्रले भने आफ्नै दाईसँगको नाजायज सम्बन्ध भन्दै घिनलाग्दो आरोप लगाएर भुन्टीलाई त्यस घरबाट निकालेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, त्यति धेरै माया गर्ने र त्यति धेरै साथ र सपोर्ट गर्ने श्रीमती भुन्टीलाई केटीहरूसँग लागेर र अरू केटीहरूको कुरा सुनेर भुन्टीलाई भने घरबाट निकालेको थियो भूपेन्द्रले। तर यतिखेर भने भूपेन्द्रले केटीहरूसँगै रङरोली मनाउँदै भुन्टीलाई डिभोर्स गर्छु भन्दै तिमीहरूसँग विवाह गर्छु, भुन्टीलाई डिभोर्स गरेर तिमीहरूसँग विवाह गर्छु, तिमीलाई सधैँ साथ दिन्छु भन्दै एउटा केटीसँग हिँडिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। तसर्थ यो कुराहरू बुझेर आफ्नो दाई ठुलेले भूपेन्द्रको छेउमा भुन्टी ल्याएर राखेको हुनसक्छ भन्ने हामीले सोचेका थियौँ, तर त्यो भने होइन रहेछ। भुन्टी आफै आफ्नो पेटमा भूपेन्द्रको गर्भ रहेको कुरो थाहा पाएपछि घर आएर यो कुराहरू बताउँदा भूपेन्द्र धेरै खुसी हुनेछन्। तसर्थ हामी दुवैजना सँगै बसेर यो बच्चालाई हुर्काउँला भनेर भुन्टीले सोचेर आफ्नो घरमा आएर खुसीको कुरो सुनाउनु छ तपाईँलाई, हामी दुवैजना आमा र बुवा बन्दैछ भनेर भुन्टीले भनिसकेपछि भूपेन्द्र भने रिसले चुर भएर तिम्रो दाईको नाजायज सम्बन्ध बोकेर ल्याएर यतिखेर तिम्रो दाईले पालन पोषण गर्न नसक्ने र शिक्षा दिन नसक्ने अवस्थामा यस घरमा ल्याएर यो घरको राम्रो हेरचाह र शिक्षा स्वास्थ्य पायो भने यस घरको र यस ठाउँको कम्पनीको मालिक बन्नेछ भनेर तिम्रो दाईले पठाएको होला। तिम्रो दाईको नाजायज सम्बन्ध ल्याएर यहाँ म छेउमा नआऊ, म कहिल्यै पनि कदापि पनि स्वीकार्न सक्दैन भनेर भुन्टीलाई हातसम्म हालेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई गरेको यस व्यवहारप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? हो दर्शकवृन्द, आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस सिरियल रिभ्यू भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।